भएको हुनाले छिटोभन्दा छिटो आएर हाम्रो यो कार्यक्रमलाई हाम्रो आजको कार्यक्रम उद्घाटन हुँदैछ। सबैजनाले जोरदार तालीले आजको हाम्रो यस कार्यक्रम सफलता होस्। ताली बजाइदिनु होला। म फेरि पुनः अतिथि आसन ग्रहण।
भदलागे झरीरी छर्को कुनाले छरो छुङ्रो मिल्दिजिम स्यागे छुनाले, सरो छुङ्रो मिल्दिजिम स्यागे छुनाले। जमे च्याङ्बे आले कोला यारी तेङसेङा, जमे च्याङ्बे आले कोला यारी तेङसेङा, खुनी बङबरे आन्यानसम तिनी छेङसेङा, खुनी बङबरे आन्यानसम तिनी छेङसेङा। मन्जेत गङ्गे बेनाची रजे चबला, मन्जेत गङ्गे बेनाची रजा चबला, लदात नाम्से लोछाटी ङाए खबला, लदात नाम्से लोछाटी ङाए खबला। मगै रोबा पेरेरे चसे ग्रम जे ग्रम, छरो छुङ्रो मिल्दिजिम स्यागे भ्रम से भ्रम। भुल भयो भने मलाई तपाईँहरूकै भाइ साथी भनेर क्षमा गर्नुहोला। मलाई त्यस्तो लाग्छ। ल्होछार भव्य रूपले मनाऊ। त्यो जिस्काइरहेको गुम्बालाई पूर्ण गर्नको लागि सहयोगी हातहरूलाई आफ्नो मन खुलाएर यो गुम्बालाई सहयोग गर्नको लागि यो कार्यक्रम गरेको हुनाले त्यसको लागि समेत आयोजक मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तामाङ एवं अन्य समुदायमा यो लोले तपाईंको जीवनमा प्रगति, सुख, शान्ति र हरेक पढाइ, शिक्षा, स्वास्थ्य र तपाईंले मनले चाहेको सम्पूर्ण कुरा यो सुरु हुँदै गरेको तलोले पुरा गरोस् भनी म सबैभन्दा सुरुमा कोन्चो सोमसँग म यही बिन्ती बिसाउन चाहन्छु। र आज विशेष गरी हामी यो सन्दर्भ जोड्दै गर्दा दुईवटा विषयवस्तुमा हामी केन्द्रित भएर आज हामी यो ल्होछार कार्यक्रम अगाडि बढिराखेको छ। एउटा त मैले अघि नै भने, शुभकामना आदान प्रदान एवं बिहे संस्कृति कार्यक्रम। अर्को मुख्य पाटो विनाशकारी महाभूकम्प 2072 सालले हामीलाई इतिहासमा एउटा अमेट छाप छाडेर गएको छ। भूकम्पलाई यस्ता महाविनाशकारी कुनै दैविक प्रकोपहरूले भत्काए पनि we can do, हामी गर्न सक्छौँ भन्ने उच्च मनोबलका साथ ती भत्किएका संरचनाहरू उठाउने क्रममा आज हामी एउटा लतापको साङग्ये शेराब बौद्ध गुम्बालाई केन्द्रबिन्दुमा राखेर आज हामी यहाँ भेला भएका छौँ। सबैभन्दा सुरुमा आज कार्यक्रम प्रस्तोताले प्रस्तुत गरिए झैँ देश विदेशबाट आफ्नो कमाइको मुठीको मानवको केही हिस्सा आफ्नो संस्कारको लागि, आफ्नो धर्मको लागि, आफ्नो परम्पराको लागि भनेर जो जो खाडी मुलुकदेखि देश विदेशबाट यहाँ तपाईँको माया, तपाईँको ममता मिसाउनुभयो, जो खुल्ला हृदयले दान गर्नुभयो, त्यहाँ तपाईँहरूलाई म यहीँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म बौद्ध मार्गी हुँ, म बौद्ध दर्शनमा विश्वास गर्छु। बौद्ध दर्शनको एउटा पाटो पाप र पुण्य। तपाईँको जीवनमा एउटा तराजु मान्नुहुन्छ भने तपाईँको जीवनलाई पापपट्टि तपाईँ ढाल्नुहुन्छ या पुण्य सञ्चय गर्नुहुन्छ, त्यो तपाईँ आफैमा भर पर्ने कुरा हो। बौद्ध दर्शनको धेरै थुप्रै ध्येयहरूमध्ये यो ध्येय एउटा हो। जसले आफ्नो जीवनलाई पुण्य सञ्चयका लागि यो साङग्ये शेराब वौद्ध गुम्बा निर्माणको लागि तपाईहरुलाई एउटा अवसर मिलेको छ। आज यो गुम्बा निर्माण गरिसक्नु भइसके पछाडि बौद्ध मार्गीहरूको यो पवित्र स्थल निर्माणको लागि भोलि तपाईँ आर्थिक अवस्था सुधार्नुहोला, म के दान गर्छु भन्नुहोला, त्यो बेलामा गुम्बा निर्माण भइसकेको हुन्छ। तसर्थ यो पुण्यको लागि एउटा मौका हो। म यही मञ्चबाट सम्पूर्णलाई माया भावना सँगै जोडिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लोछार, लोछार भनेको नयाँ वर्ष, लो भनेको वर्ग, छार भनेको नयाँ, लोछार भनेको नयाँ वर्ष, तामाङ भाषामा लोछार। हामी लोछार प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी लोछार तीन प्रकारले मनाउनु पर्छ भन्ने मलाई लाग्छ। एउटा पारिवारिक लोछार, एउटा धार्मिक लोछार, एउटा सांस्कृतिक लोछार। सहयोग सङ्कलन कार्यक्रम भएको हुनाले यो विषयमा पनि छोटो कुरा म जोड्न चाहन्छु। यहाँको गुम्बा परिवारले धेरै पटक गंगाजमुना गाउँपालिकाको वडा नम्बर 2 मा धेरै प्रस्तावहरू ल्याउनु भयो, धेरै निवेदनहरू ल्याउनु भयो, अनि मिटिङ बैठकमा धेरै कुराहरू प्रस्ताव राख्नुभयो ताकि यो गुम्बा निर्माणको लागि। यसकारण मैले 2 नम्बर वडाबाट पहिलो वर्ष 7 लाख, दोस्रो वर्ष 3 लाख र अहिले यो वर्ष 5 लाख गरेर जम्मा 15 लाख रुपियाँ गंगाजमुना गाउँपालिका वडा नम्बर 2 बाट यो गुम्बा निर्माणको विषयमा छुट्याएको छ। अब अघि नै धेरै पालिका अध्यक्षज्यूले भन्नुभयो, यो गुम्बा छिटो निर्माण गर्ने, राम्रो निर्माण गर्ने, प्रभावकारिता ढङ्गले निर्माण गर्ने कुरा मुख्यतः यहाँको नागरिक, यहाँको गुम्बा परिवारको जिम्मा काँधमा ठुलो जिम्मेवारी छ। मैले पहिला पनि भनिसकेको छु, तपाईँहरू एक वर्षको लागि रक्सी खाने खर्च कटौती गर्नुहोस्, चुरोट खाने खर्च कटौती गर्नुहोस्, सुर्ती खाने अनि खर्च कटौती गर्नुहोस्, तास खेल्ने जुवा खेल्ने खर्च कटौती गर्नुहोस्। अनि यहाँ 120 दूरीको हाराहारीमा घर दूरी छन् भनेदेखि हरेक घर परिवारले 10-10 हजारको दरले पनि यहाँ थुप्रो 10-12 लाख रुपियाँ पैसा उठ्छ। एकले थुकी सुकी, सहीले थुकी नदी भन्ने उखान चाहिँ तपाईँहरू जुट्नुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू जाग्नुहोस्। यो गुम्बा निर्माणको निम्ति हामी पनि सहयोग गर्नलाई तयार छौँ। हामी पनि तपाईँहरूको पछाडि धकेल्ने काममा, होस्टेमा हैस्य गर्ने काममा हामी पनि छौँ भनेर मैले यहाँ बोलिसकेको थियो। यसकारण मेरो तर्फबाट, हाम्रो 2 नम्बर वडाको तर्फबाट 15 लाख रुपियाँ छुट्याएको छ। अब यसपालि अघि नै पालिका अध्यक्षज्यूले बोलिसक्नुभयो, अबको 1-1.5 महिनाभित्रमा यो गुम्बा पिलरको रूपमा होइन, ढलानको रूपमा, एउटा ओभानोको रूपमा खडा गर्नु यहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। हामी हेर्न चाहन्छौँ तपाईँहरूको यहाँको नागरिकको पनि ठुलो दायित्व र जिम्मेवारीको कुरा आउँछ।
भनेर मिडिया मार्फत विज्ञापन गर्दै अझ यहाँ ब्यानरमा पनि देखिसकेको छ। यो गुम्बा हामी बौद्ध मार्गीको लागि एउटा घर हो। यो घर निर्माण गर्नुको लागि तपाईँ र म मात्र होइन, हामी सबै मिल्न पर्छ। तपाईँ यहाँको समुदाय, यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो तिनवटा सरकार र यहाँको स्थानीय एक आपसमा मिलेर गयो भने यो बौद्ध मार्गीको एउटा घर निर्माण गर्न सकिन्छ। मैले अघि पनि सुनिसक्यो, तपाईँहरूको घर घरबाट तपाईँहरूले मिठो मसिनो खाना छोडेर तपाईहरुको घरमा छाक काटेर यो गुम्बा निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ। तपाईहरुको सहयोगप्रति म तपाईहरुको जनप्रतिनिधिको तर्फबाट सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा नम्बर 3 को तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो गुम्बा अहिले पिलर मात्र उभिएको हामीले देखिएको छ। यसपालि स्थानीय सरकारले रु 12 लाख, त्यसै गरी तपाईँहरूको सहयोगबाट समथिङ हुन्छ होला। यसपालि ढलान मात्रै सम्भव हुन्छ होला। यो अझै सम्पन्न गर्नुको लागि धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँहरूले भोट नदिए तापनि म छिमेकी वडाको वडा अध्यक्ष र कार्यपालिका सदस्य भएको नाताले यो गुम्बा निर्माण गर्नको लागि मैले पालिका र सङ्घ र प्रदेशमा मैले भन्नुपर्ने, मैले कहाँ कहाँ के के ढकढकाउनु पर्ने अवश्य म कार्यपालिका सदस्य भएको नाताले यो गुम्बा निर्माण गर्नको लागि मैले जानुपर्ने र बोल्नुपर्ने ठाउँमा कति पनि कमी गर्ने छैन। र यहाँको यो गुम्बा मात्र होइन, यहाँको हरेक विकासको लागि मैले यो गाउँ र यो सिङ्गो वडा नम्बर 2 को विकासको लागि हरेक ठाउँमा मैले बोल्ने नै छ। र यो लताप विशेष गरेर गङ्गाजमुना गाउँपालिकाको यो एकदम रमणीय ठाउँ, यो एकदम मिलेको बस्ती, यो बस्तीलाई हामी गङ्गाजमुना गाउँपालिकाको टिमले यो पर्यटकीय ठाउँ बनाउनु पर्छ भन्ने हामी कार्यपालिका बैठक हुँदै गर्दा धेरैचोटि छलफलमा ल्याएको छ। अहिले नेपालीहरूलाई के छ भने एक ठाउँ मात्रै नबसौँ, कतै के नयाँपन ल्याउँ, नयाँ ठाउँमा घुमौँ, त्यो ठाउँ कसरी भइरहेको छ र त्यस्तै खाले हाम्रो गाउँठाउँ पनि बनाऊ भन्ने एउटा ट्रेन्ड चलेको छ। त्यसैले यो लदापलाई पर्यटकीय स्थल बनाउँदै आन्तरिक पर्यटक भित्रिने ठाउँ बनाउनु पर्नेछ। र यसको लागि सिङ्गो लदापवासी तपाईँहरू जुर्मुराएर खटिनु भएन भने यो त्यो बन्ने छैन। मलाई विश्वास छ यहाँ लदापको सम्पूर्ण लदापवासी त्यो पर्यटकीय ठाउँ बनाउनको लागि अवश्य खट्नेछ। त्यसको लागि स्थानीय सरकारले सदा तपाईँहरूको लागि साथ दिनेछ भन्दै अहिले तपाईँहरू यहाँको सरसफाइको लागि, यहाँको एक घर एक धाराको लागि, यहाँको सिँढीको लागि तपाईँहरू जुटिरहनु भएको छ। एक घर एक धारा यसपालि सम्पन्न हुन्छ होला जस्तो लागेको छ।
दिँदै यो कार्यक्रम स्थलसम्म आउनुहुने तपाईँ सम्पूर्ण लोछार प्रेमी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त यो चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन यहाँहरू सबैमा स्वीकार्नुहोस्। लासो फ्याफुला। हामीले यो गुम्बा निर्माण सहयोग सङ्कलन तथा बृहत सांस्कृतिक कार्यक्रम मैले पटक पटक भन्ने गरेका थियौँ। यो लोछारको अवसर पारेर यो कार्यक्रम गर्दाखेरि सर्वप्रथम त तपाईँ सम्पूर्ण लोछार प्रेमी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा यो 2862 तल्लो को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूमा व्यक्त गर्न चाहन्छु। यहाँहरूको घरधुरीमा यो लोको आगमनसँगै भगवान कुन्जीसुमले झिलमहरू बर्सिरहन् र यहाँको प्रत्येक पाइला पाइलामा कुन्जीसुमको बास होस् र यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो कार्यक्रम गर्नुको मेन उद्देश्य हामी सबैले अवगत नै भइसक्नु भएको छ यहाँहरूले, किनकि हाम्रो गुम्बा अघि नै धेरै वक्ताहरूले बोलिसक्नु भएको छ। हाम्रो गुम्बाको एकदम नाजुक अवस्थालाई मध्यनजर गर्दै समस्या समाधान गर्ने निकाय हामीले भेटाउन सकेनौँ। तथापि हामीले अब चाहिँ यो गुम्बा निर्माणको अधुरो कामलाई हामी सबैले आफ्नो लागि आफै जाग्नुपर्छ भन्ने मेन उद्देश्यको साथ यो गुम्बा निर्माण सहयोग सङ्कलन तथा बृहत सांस्कृतिक कार्यक्रम राखेका हौँ। तसर्थ यो हामीले सुचारू गरेको, हामीले सुरु गरेको गुम्बा निर्माण जस्तो महान कार्यमा तपाईँको पनि माया र तपाईँको पनि पुण्य मिसाउनुपर्छ भन्ने उद्देश्यले तपाईँ सम्पूर्ण भगवान रूपी मेरा बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गच्छा र इच्छाले सक्नुभएको दान हामीलाई विश्वास गरेर, यो साङग्ये शेराब बौद्ध गुम्बाको परिवारलाई विश्वास गरेर यहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फदेखि, यो साङग्ये शेराब बौद्ध गुम्बाको तर्फदेखि र यो कार्यक्रम आयोजकको तर्फदेखि यहाँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी यहाँहरूको सहयोगबाट नै करिब करिब अब हाम्रो यो अधुरो रहेको गुम्बालाई सम्पूर्ण गर्न सकिन्छ भन्ने हामीले ठुलो आशा लिएका छौँ। तसर्थ हामीले सोचेको जस्तै दान पनि हामीले उठाउन सफल भएका छौँ। त्यसको श्रेय तपाईँ सम्पूर्ण भगवान रूपी दानदाता बुवा मुवाहरूलाई जान्छ। हो, धर्म भनेको यही हो। तसर्थ यहाँहरूले गर्नुभएको यो सहयोगको हामी साङग्ये शेराब बौद्ध गुम्बाको तर्फबाट कहिले पनि हामी बिर्सिने छैनौँ। र हाम्रो दानदाताहरूको नाम हामीले आज यो कार्यक्रममा धेरैचोटि सुनाउन सकेनौँ र हामीले सम्पूर्ण दानदाताहरूलाई सम्मान पनि गर्न सकेनौँ, किनकि हाम्रो यो सम्मान कार्यक्रम गुम्बा निर्माण पश्चात यस्तै कार्यक्रम गरेर हामी चाहिँ सम्पूर्ण दानदाताहरूलाई चाहिँ हामी सम्मान गर्नेछौँ भन्ने जानकारी पनि म यहाँहरूको माझमा गर्न चाहन्छु। र जति पनि यो गुम्बा निर्माण सहयोग सङ्कलन तथा सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको निमित्त काठमाडौँदेखि यही कार्यक्रमको लागि पाउनुहुने र आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँसम्म आएर हाम्रो कार्यक्रमलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुने हाम्रो रेडियो बिहानीको आदरणीय सर निर सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र छिमेकी हाम्रै सानो निम्तोलाई स्वीकार गरिकन छिमेकी गाउँहरूबाट पाउनुहुने वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष ज्यू लगायतको टिम र यसै वडाको विभिन्न गाउँटोलबाट यो कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण ल्होछार प्रेमी बुवामा दाजुभाइ दिदीबहिनीहरूमा विशेष धन्यवाद।
धेरै दाताहरूबाट सहयोग सङ्कलन गर्नुभएको कुरा चाहिँ मैले यही आएर बुझ्यो। अब यो लद्दाखका साथीभाइ दाजुभाइ या गुम्बाका लामादेखि लिएर यो जुन व्यवस्थापन समितिको सबै सदस्यहरूलाई म के भन्न चाहन्छु भने, मैले मेरो कार्यकाल दुईचोटि, अब तपाईँहरूले यो पिलर उठाएको नि म अघि हेरेर नै आयो, अब तपाईँहरूले यो उठाएकोबाट गर्नुहोस्। अब यो हिउँदो बजेट मैले राख्न सकिँदैन। यो आउनेको यो जेठपछिको नयाँ बजेटमा यो 83-84 को बजेट जो आउँछ त्यसमा यो गुम्बाको बाँकी भाग सघाउने जिम्मा मैले लियो भने म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु र कागज गर्नु पर्यो कागज गर्न पनि तयार छु। म तपाईँहरूलाई यो वचन दिएर जान्छु। र अब यो गुम्बाको कुरा भयो। यहाँ अघि नवीनजीले एउटा कुरा उठाउनु भएको थियो, पहिला बोलेर यो नेताहरूले भनेको त्यो चाहिँ म पर्दैन, फेरि यहाँ साथीभाइहरूलाई कन्फ्युज होला कि यो बोलेर नतिरेको म चाहिँ म पर्दैन फेरि। अब यो फेरि अघि उहाँले राख्नुभयो, फेरि अनर्थ लगाएर डम्बर पनि त्यसो मुछेला होइन। र दोस्रो कुरा, यो लद्दाखदेखि यो मन्दिरसम्म चाहिँ कृषि सडक भनेर माथि, अब यो कुरा पनि हाम्रो बलबहादुर अध्यक्षज्यूले मलाई धेरै पटक राख्नुभयो। पहिलो वर्ष चाहिँ होइन, पहिलो वर्ष पनि हो भने 3 वर्ष राख्नुभयो। तर मैले यसको लागि बजेट भनेर दुईचोटि चाहिँ मुख्यमन्त्रीलाई बुझायो। शालिग मुख्यमन्त्री, शालिग्राम मुख्यमन्त्री हुँदाखेरि चाहिँ मैले उहाँलाई म एउटै जिल्लाको भनेर मैले 3 करोडमा मलाई भनेर उहाँको यो त्यसमा चाहिँ 35 लाख मिलायो। हाम्रै नुवाकोटको बहादुरजीको पालि पनि मिलायो, तर उहाँहरूले पैसा हालेन। अब उहाँले मलाई धन्य मारेको भएर अहिले। तर उहाँले जुन कुरा उठाउनु भयो त्यो जेन्युन कुरा थियो। यो कुराको लागि पनि म अहिले यो कुरालाई के भन्छु भने उहाँले यदि यो लक्की ठाउँ छ मेरो ठाउँ, नेपालको राजनीति यस्तै हो। अब यो अस्ति बागमती प्रदेशमा दुईटा एमाले र काङ्ग्रेसको मिलिजुली सरकारको सम्झौता अनुसार यो फागुनमा सकिनेवाला छ, त्योभन्दा अगाडि नै के हुनेवाला छ। र म यही मञ्चबाट के भन्न चाहन्छु, फर्केर म पनि मन्त्री हुन्छु कि के थाहा, फेरि यो असम्भव पनि छैन, नेपालको राजनीति हो। त्यसैले यो कुरालाई पनि मैले मेरो तर्फबाट सम्बोधन गर्नेछु भन्ने कुरा पनि म तपाईँहरूलाई यही वचन दिन चाहन्छु। अब म यो थोरै आज प्रमुख अतिथि पनि भएको साथीहरू पनि अलिक गुनासो भएर छोटो म राजनीतिक कुरा चाहिँ गर्दिनँ, आज यो ठाउँ पनि होइन, तर तपाईँहरूले माग्नु भएको कुरालाई मैले के सम्भव के असम्भव भन्ने कुरा त गर्नु पर्यो नि। मान्य भएपछि मन्त्री सर होइन, मन्त्री कार्यकारी हो। मान्य चाहिँ एउटा खास चाहिँ मलाई लाग्थ्यो पहिलो वर्ष म मन्त्री फुस्किने बित्तिकै मलाई लाग्यो अरू मन्त्रीहरूले मान्यज्यू पेस गर्नु न भन्दाखेरि त मैले लाग्यो कि मान्यले मागेपछि दिने रहेछ भनेर मैले उत्तरी भेगको त्यो बेलामा मसँग अहिले त्यो ठेलो छ फोटोकपी गरेर आएको 6 अरब चान्चुनको मैले बनाएर दिएको थियो। अब म त्यो बेला त बुझेन मैले, आखिरमा 2 करोड 3 करोड ल्याउन त रुयाबासी गर्नुपर्ने छ, म त अरब अरबमा बुझाएर बस्यो। त्यो भएको कारणले यो मैले आफूले वचन गरेको छु। अब यो कुरालाई अब नेता बनेर हिँडेछ, अब यहाँ वचन दिएर त्यो कुरा भएन भने त अर्को चाहिँ चौरासी, अब चुनाव त अहिले पनि भइरहेछ, यो अहिले तत्काल यो हुनेवाला त होइन, 84 पनि चुनाव आउला, त्यसपछि के भनेर यहाँ उभिन आउने, त्यो कुरा मैले राम्रोसँग बुझेको छु भन्ने कुरा नि म तपाईँहरूलाई भन्न चाहन्छु। र अनि लोलो बाची छु लोसार बमला बने मन्जम।
पुनः एकचोटि वाचन गरेर हामी अन्तिम वाचन म गर्न गइरहेको छौँ। बन्दुकको जस्तो गोली छ तर मलाई सिगारी नभन, बन्दुकको जस्तो गोली छ तर मलाई सिगारी नभन, पटक पटक मैले दान गर पुण्य कर्म भन्दैछु तर आयोजक टिमलाई भिखारी नभन। धन्यवाद। ठुलो मन र खुल्ला मनले दान गर्नु हुने हाम्रो दानदाताहरूको नाममा फेरि पुनः एकचोटि अन्तिम गरी हामी म वाचन गर्न गइरहेको छौँ। राहुल तामाङ, सुसिना अजय अपेक्षा को तर्फबाट 1,01,011 रुपियाँ। मनराम तामाङ सपरिवार ऊर्जाबाट 60,755। प्रेमिका तामाङ 50,550। प्रगति तामाङ ऊर्जाकान्छी हाल पोखराबाट 10,050। सुमन तामाङ मलेसियाबाट 30,030। मण्डल तामाङ नभए लताबाट 10,070 रुपियाँ। आविष्कार तामाङ सरस्वती मेहताको छोराबाट हाल कोरियाबाट 70,755। शिशिर सुन्तली प्रचल एन्ड सुरक्षा तामाङबाट 67,455। कैसमान विपना एन्ड सेडिनाबाट 12,505। कालुराम तामाङ लताबाट 10,500। मनिता तामाङ विशाल मनिता सुमित खुम्बाबाट हाल सिन्धुपाल्चोकबाट 5,055। धनबहादुर गुरुङ ताइक्वान्डो गुरुबाट 2,000। सेमबहादुर तामाङ लक्ष्मी बाबाट 10,055, कृष्ण तामाङ 1550, सन्जोग परिवारबाट 2500, परशुराम तामाङ 5100, रोजिना तामाङ रोएस आमाबाट सले काठमाडौँबाट 10,500, रश्मि रियासा एन विनायक इन्टरप्राइजेसका बुद्ध ज्योतिका शिक्षक नवराजको तर्फबाट 1,10,111, जयबहादुर तामाङ 2505, तादोङ आमा 505, रोशन तामाङ गोर्खाबाट 1500, नङदुप तामाङ दुबाबाट 3500, मिली तामाङ 1120, कुसुम तामाङ गाँजाको छोरीबाट 5005, छिरिङ तामाङ मनकुमारीबाट 25,050, मनसली तामाङ वर्षा आमाबाट 1000, कुलबहादुर तामाङबाट 10,010, वीरबहादुर तामाङ रमेश बाबाबाट 2520, जेतमैया तामाङ प्रिया आमाबाट 10,055, सुना तामाङबाट प्रत्येक परिवारबाट 15,550, प्रेरणा प्लस मोहन गोतम महिलाबाट 20,020, कुमारी तामाङ कालिक्सा जेसिका आमाबाट 10,020, दिपक मामा 1050, तङसङ तामाङ फबा आमाबाट 3500, मनप्रसाद तामाङ सेम्पा सपरिवार साङग्ये शेराब बौद्ध गुम्बाका प्रमुख लामाको तर्फबाट 65,025, गोविन्दा तामाङ नेपाल प्रहरी कार्यरतबाट अनि 50,555, सङ्घे लामा युवा बाबाबाट 30,000, कालीमाया तामाङ दिपक आमाबाट 15,000, नवीन आमाबाट 10,010, तबुदोङ तामाङ 5,505, युमन बाबा 5,505, खम्बासिंह 5,505, जुम्जा कान्छीबाट 5,000, पार्वती तामाङ 10,050, सर्की हिमाल बाजेबाट 15,515, लालबहादुर तामाङ 10,055, किरण तामाङ रिगाउँ हाल कोरियाबाट 2,000, मिलन डोल्मो सिन्धुपाल्चोकबाट 5,050, शैली उषा चिम्चोक प्लस सुषमा लता भनेर 11,115, रामचन्द्र आमा दसिनीबाट 2,500, खर्बा लामा जुम्जा लताबाट 1,600, सोनिया तामाङ धोसिनीबाट 2,500, नरेन्द्र विकास सुदनसी लताबाट 5,555, तरलामा तामाङ 1,050, बसन्त आमा दोसिनीबाट 5,010, आसबहादुर लामा चिन्चोकबाट 5,055, भिटोङ तामाङ लताबाट 3,050, सुन्दरम तामाङ धोसिनीबाट 5,555, श्याम प्लस शान्ति तावलबाट 5,505, टाडोङ तामाङ लताबाट 510, सुन्दाली प्लस शिशिर, ए सरी, यो अघि नै आइसक्यो सर, प्रभाकर प्लस सीताराम परिवारबाट 50,555, रामबहादुर तामाङ 20,150, दुर्गा अन्जिता परिवारबाट 25,550, सबदोङ तामाङ 25,500, कल्पना प्लस छिरिङ, सरी यो पनि आइसकेको छ अघि नै, लीला तामाङ तावलबाट 550, पुष्पा तामाङ हाल कुवेतबाट 11,111, पुष्पा बाबाबाट 5,550, बेलबहादुर तामाङ तावलबाट 500, उर्मिला तामाङ गोर्खाबाट 5150 55, चित्रा लामा सलेरबाट 5 10, मनमाया परिवार धुसिनीबाट 2525, मनिषा तामाङ धुसिनी हाल पोखराबाट 10,000, राजकुमार लताबाट 25,125, फुन्चोक दर्जे लामा धुसिनी प्रमुख 5005, सलिना तामाङ सनिता तामाङ, सरी हाम्रो मनमाया तामाङको चाहिँ 25,025 छ। यहाँ अलिकति लेख्नुमा अलिक मिस्टेक रहेछ, म माफ गर्न चाहन्छु। सनिता तामाङ धुसिनी 1055, येन्देन तामाङ धुसिनीबाट 1020, मसिनी तामाङ 1055, आनन्दी तामाङ धुसिनीबाट 1050, गङदेव तामाङ लताबाट 5505, हाजा लामा रिदेखि 1500, सरिता तामाङ तावलबाट 10,000, जोनिन्दो तामाङ तावलबाट 10,000, राजु तामाङ गणेश हिमालका इन्चार्जबाट 5005, यमराज तामाङ लताबाट 2005, करुणा तामाङ धुसिनीबाट 5025, म्लङ्खे तामाङ लताबाट 5000, फौमन तामाङ चिम्चोकबाट 555, मिनकुमारी तामाङ धुसिनीबाट 5555, उत्तम आमा धुसिनीबाट 1005, शिरबहादुर तामाङ तावलबाट 1100, रुद्रराम तामाङ वडा सदस्य 2500, बलबहादुर वडा अध्यक्षबाट 2500, हरिआमा 1515, तावल श्याम आमाबाट 1530, निर्मला आमा तावलबाट 1820, ढिमे गुरु कुदलबाट 2000, लोकबहादुर तामाङ हाम्रा बुद्ध आदिका प्रा हुनुहुन्छ 55,555, पोरा माया तावल ठुलो आँगन हाम्रो लोकसरको वाइफ हुनुहुन्छ उहाँ 10,055, सुन्दाली बिग्गा गाउँ कार्यपालिकाका दलित महिला सदस्यबाट 2100 रहेछ, विधान आमा तावलबाट 1020, बुद्धि आमा तावलबाट 1000, उर्गेन दोर्जे आमा धुसिनीबाट 1505, कान्छी तामाङ तावल इटान आमाबाट 1505, सूर्य आमा तावलबाट 1010, पुष्पा आमा तावलबाट 1505, वर्षा गोले तावलबाट 1050, भूमिराज कान्छा खरसाङबाट 50,555, अजय आमा तावल बेसीबाट 1500, फुलकुमारी आमा तावल बेसीबाट 1500, मानिन तामाङ पासाङ तामाङको छोरा तावलबाट 10,100, यादोङ तामाङ किचेतबाट 1100, युबी मङ्गलिसा हाम्रो वरिष्ठका युबी मङ्गलिसा तामाङ 5000, सेते तामाङ हाम्रो ड्राइभर गुरुबाट 50,000, वडा नम्बर 3 को तर्फबाट रु 25,000, ड्राइभर बुढो सेती बुढो आइसकेको छ 50,000, सूर्य वेबा कलाकार हाम्रो सूर्यबाट 10,500, विभूष वेबाबाट कलाकार हाम्रो 10,500, रहेको छ भने यहाँ अलि लेख्नेमा अलिकति यताउता भएको छ, त्यसमा कुनै ठाउँमा गल्ती पनि हुन सकिन्छ, त्यसमा हामी क्षमा पनि चाहन्छौँ। यसमा नरेन्द्र विकास सुदन सिंहबाट यो 55 कि 5500 हो कि के हो, अलिकति मैले बुझेन। यसमा चाहिँ लेख्नेमा अलिकति मिस्टेक रहेछ, यसमा लेख्ने साथी एक अगाडि आएर बस्नु होला।
5555 नरेन्द्र
राइट रहेछ। त्यसो हाम्रो साङग्ये शेराब बौद्ध गुम्बालाई पुनर्निर्माण गर्नको निम्ति सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम मैले वाचन गरिसकेको छ भने अहिले यहाँहरूले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा दान गर्ने दानदाताहरू, तपाईँको फलोस् फुलोस् यो पालोले यहाँहरूको आर्थिकमा चाहिँ घोडा जसरी नै दगुरेर चाहिँ एकदम फलोस् फुलोस् भन्ने शुभकामना साथ तपाईँहरू एकदम मेरो सासु आमाको पनि दान 10,000 10,010 तपुश्री तामाङ, मेरो सासु आमाको तर्फबाट 10,010 तपुश्री तामाङबाट अहिले भर्खरै दान प्राप्त भएको छ भने यहाँहरूको दान गर्ने दानदाताहरूको जीवनमा फलोस् फुलोस् भन्ने हामी साङग्ये शेराब बौद्ध गुम्बाको परिवार यहाँहरूलाई कोनिसुमसँग र प्रार्थना गर्दछु। अध्यक्ष राजकुमार गुरुङज्यूलाई उहाँको वडा परिवारबाट हामीलाई यस गुम्बाको लागि भनेर 25,000 दान गर्नुभएको छ। यहाँको वडा परिवारलाई विशेष गरेर धन्यवाद। म यो दानदाताहरूको नाम फेरि अन्तिमचोटि अलिकति छुटेको छ, फेरि कोही थपेको छ, त्यस कारणले गर्दाखेरि म अब लास्टमा सुनाउन चाहन्छु। यसपछि हाम्रो रितु तामाङको प्रस्तुति रहेको छ, त्यसपछि हाम्रो कार्यक्रम समापन हुनेछ भन्दै म
सर भयो, भइसक्यो अघि नै।
जोड्न गइरहेका छौँ। हाम्रो सूर्य सङ्गीता परिवारबाट 2525 प्राप्त भएको छ भर्खरै। अनि हाम्रो अघि छुटेको साधन तामाङ गंगाजमुना 2 लताबाट 20,505, अम्बर श्रेष्ठ सङ्घसभाबाट 10,505, ढक्को दर्जे लामा 10,250, सुशासन परिवारबाट 10,110, युनिट तामाङ प्रतिमा प्लस दवाको छोराबाट 10,111, माइता तामाङ आडिसा बाबाट मालाटाबाट 10,500, बिनाराम आञ्जना एन्ड रागाबाट हाल मलेसियाबाट 20,020, उत्तम तामाङ सपरिवारबाट 11,111, उषा प्लस सन्देव परिवार त्योबाट मलेसियाबाट 10,105, अमर तामाङ साउदीबाट 10,250, कन्छा बहादुर तामाङ पासाङको कृषि सहकारीका संस्थाका अध्यक्षबाट 50,000, श्याम प्लस शान्ति तावलबाट 5,000, बुद्धि मालाती एन्ड अर्बना परिवारबाट 10,050, कन्छा लामा तामाङ प्रनिसा बाबाट दुबईबाट 11,500, दलबहादुर तामाङ पेमाबाबाट मलेसियाबाट 53,200, लताप खानेपानी आयोजना लतापबाट 15,515, पूर्ण लामा तामाङ मिकापाबाट कतारबाट 30,030, सुप्रिया पेरिसा एन्ड सुभाष परिवारबाट 50,550, जसबहादुर तामाङबाट 10,050, सोनाली तामाङ गुम्टी हाल जापानबाट 10,500, यमराज तामाङ हिले हाल मलेसियाबाट 20,000, दावा तामाङ खोलामा 10,000, होम बहादुर प्लस उर्मिला शक्ति प्रगतिबाट 20,705, सुग्राम तामाङ लताबाट 10,115, तामाङ सोनम तामाङ तावलबाट 11,111, केशबहादुर तामाङ लताबाट 21, बुद्धिलाल तामाङ रिक्चन दोर्जीबाट 200, पुण्य लामा तामाङ गेदन फुल्कीबाट 50,020, काले तामाङ सोमिता ससुराबाट 32,579, रिन्चेन दोर्जे प्लस सबिना परिवार स्युजाबाट 10,000, सम्झना तामाङ सपरिवारबाट 10,500 रहेको छ भने दानदाताहरूको नाम वाचन गरेर सकिसक्नु भएको छ। अहिले भने